स्वागत छ तपाईँहरूले मेरो च्यानलमा।
कुन
कुन
यो मेरो
छोरीको लागि सादा भात। यो खाना सबै मैले एक्लैले बनाएको, यो मान्छेले के पनि साथ दिएन मलाई। चेस नहोला घुमाका होला। अब उहाँले खोज चपस्टिकले खान आउँदैन, त्यही पनि ट्राई गर्दैछ।
मैले खाना आउँछ,
तपाईँहरू गाह्रो नमान्नु होला।
मैले खाना आउँछ है, खाना नआउने कुरा छैन। यस्तो स्याउजोलाई चेस नगिज खाना हुन।
चेस। कस्तो भएछ? मिठो भएछ?
दामी। यो के र?
यो भिन्डी र पोर्क मासु, पोर्क किमा। यो भात छ नि यसो लिने अनि यो भित्र यसो डुबाएर मिठो।
भनोस् न, भनौँ मिठो छैन।
अनि यो चाहिँ हाम्रो छ पोर्क रिब। म त बिर्सेछ, यो त मेरो बुढाले बनाएको। यसमा के पनि गाह्रो छैन बनाउनलाई, पानी हाल्ने मात्रै हो।
नसम्म छेप्दै त्यसै पानी किनभने
ठुकी छ अरे धार मुला सुन्नु।
난 नेपाली मुभी त अन्त 먹어. 이름이야, 이건.
अब हामी एउटा नेपाली मुभी हेर्दै खानेछौँ है।
내가 하고 되나?
Nepali movie हेर्ने कि नेपाली सिरियल हेर्ने? नयाँ एपिसोड आएछ आज।
응?
के हेर्ने? मुभी हेर्ने कि सिरियल हेर्ने?
왠지 겨다.
के हेर्ने? दृश्य
나 어디 나 유디셔.
हामी हेर्नेछौँ घर ज्वाइँ।
갓 조이.
घर ज्वाइँ।
갓 조이.
घर ज्वाइँको मतलब तपाईँहरूलाई थाहा थिएन होला, तर मलाई त एकदम थाहा छैन। ए मुखमा चिने चित्त दो चिरे नेटी फेरि एला प्याङ्गा रे तारी तेलासी अब खाने ताङ बेला
지. 빠방 스.
दे माचुये
기 지천에 상면. 다 그거 유사시 배도 여기.
अदर सन्ना ढुकुला क्या मिता लाउँदै मुखबाङ सन्ना नबने लाङे मेता लो ओने ला थेमा चाहिँ तेज न तेजमा चिकुलो। मलाई चाहिँ भात र चाउचाउ खान चाहिँ एकदम मिठो लाग्छ। मेरो बुढा मलाई हेरेर हाँसिरहेछ, खोइ किन किन आफै त बोल्दैन, म बोलेपछि हाँसेको हाँसेकै गर्छ। मलाई नेटुने सोकेलो हो चाहिँ पुरा रेडी चुक्लो एला न तर नि सिसी ल्याएको छिटै छिटै छिटै
दिएन।
चाहिँ लाइक हुन त अरू मेम्बर ले हामीले
लाइक वर्क आले हुन।
लाइक हुन आले उहाँलाई कसै लाइक मा
हा।
एकदम मिठो। उहाँले चाहिँ मलाई चाउचाउ नखाऊ भन्नुहुन्छ, तर उहाँ आफै चाहिँ चाउचाउ मिठो गरेर खानुहुन्छ।
मन्दिर मिसो
उसले भनेको चाहिँ यो मिठो छ अरे, एकदम मिठो बबाल छ अरे। उसलाई नेपाली आउँदैन, तपाईँहरू माफ गरिदिनु होला।
के एउटा शब्द नेपालीमा भनिदिनु हुन अनुरोध गर्दैछु। आजको खाना कस्तो भयो?
एकदमै मिठो।
सर, तपाईँको यहाँबाट कुन चाहिँ तपाईँको फेभरेट हो? सबभन्दा मिठो कुन छ?
यो सबै।
सबै त छैन होला, मलाई त भातमा के पनि स्वाद आएन। अरू त सब मिठो छ।
मिठो छ, एकदमै मिठो छ।
ओ यो छ नि, यो फुच्ची मेरो छोरी हो, ठुलो छोरी। मेरो सानो छोरी त्यहाँ उसको सुत्ने ठाउँमा सुतेर बसेको छ। अब अलिक छिटो खाएन भने त्यो सानो छोरी रुन्छ, मलाई खाना दिँदैन। अब बुढा त उठ्ने कुरै भएन, बुढाले त छोरी हाँस्दैखेरि मात्रै लिने कुरा आउँछ, रुँदाखेरि त आमाले मात्रै लिने हो।
के छ भन्नु?
उसले भनेको टिभीको भोल्युम ठुलो गर्नु रे। हस् बुढा, अरू केही मुकबाङ बनाउँदा टिभीको स्वर सानो चाहिन्छ अरे, अनि हाम्रो कुरा सुन्छ नि है। तपाईँ मुकबाङ गर्ने मान्छेहरू हामीलाई अलिकति सजेसन दिनु।
जहाँ जहाँ गएँ त्यहीँ त्यहीँ पो आउन थाल्नुभयो त मास्टर साहब। म अलि लागेँ कि क्या हो?
तिम्रो रुमाल दिनु आएको।
झन् मास्टर साहबलाई चिना छोडिदिएको त फर्काएर पनि आउनुभएछ।
मैले खुवाएको
ཞིམ་མི་འདུག ཞིམ་པོ་འདུག ངོ་ཅི་ར་ས་ལ་རོ།
ཞིམ་པ་ཡིན་ད་ལས་མི་ཤེས་ལུས་སུ་ཅི་མིན་ན་སོབ་སོབ་ན། ཕ་རྒྱུ་རུ་གོ་དེ་དང་ཅི་ཉིན་མང་ཆེ་སོབ།
मलाई यो एकदम मिठो मन लाग्छ। यो चाहिँ रोको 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 भनेको के हो?
म नेपाल आउँदैन।
बोन्स, हड्डी।
可能是不是啥？
उसले भनेको मासु सबै ऊ खाइदिन्छु रे, मैले हावा मात्रै खुवाउने।
तिमी पढ्नु छोडेको?
खाइदियो न उनीहरू।
भयो।
स्कुलै त कहिलेकाहीँ मात्रै खोल्थ्यो।
छोरा आउँछ त ल फेरि आउन ल।
अब मास्टर साहब आउनुभएछ, फेरि जानु पर्ला।
किसे क्या खाएको जान्छ त्यो।
भलिबलको भूत लागेपछि पढाइमा मनै भएन। कहिले कता कहिले कता। पढेको भए त म पनि मास्टरनी भइहाल्थेँ नि। है मास्टर साहब?
ཐིལིང་ཁོང་དུ་སོང།
मास्टरनी नै किन हुनु पर्यो? भलिबलमा मन छ भने त्यतै मेहनत गर्ने।
योपालि छान्यो भने त जिल्ला स्तरीय खेल्न पाउँथेँ।
किन?
योपालि छान्यो भने त जिल्ला स्तरीयमा खेल्न पाउँथ्यो न।
जान्छ ल?
नेसनल ढुकानाला गेम चाहिँ सेलेक्ट छिन।
यो भमा छिमा भयो।
कति सा लाउँदै अब सो।
नम सिए किन?
नि चाहिँ सानो।
20-25 किलो।
अन्त के के ला? यो के के हो रे?
भिन्डी र पोर्क किमा मात्रै।
तपाईँको यो बन्दुक त खतरा लाग्यो काका।
So delicious.
बँदेललाई त हातखुट्टै चल्न दिएन त। अब पार्टीले सिकाएको पनि यही बन्दुक चलाउने हो। तपाईँको उमेर पनि ढल्किसक्यो। यो बन्दुक मलाई बेच्नुहोस् काका, यसो सिकार खेलेर ज्यान पाल्नु पर्यो।
पुर्खौली बन्दुक हो भतिज। 15-20 वटा त बन्देलै ढालिसकेको छ।
कि मलाई बेच्नुहुन्छ मामा यो बन्दुक?
यो बन्दुक बेच्न राखेको होइन, जनावर बस्छ।
아코제 반도그 미 낭도 수태올라 쿠 낭도 수태올라 어디를 태코노.
भदैलाई बाछी गाउँ साह्रै मन परेको जस्तो छ।
हाम्रो मुकबाङमा
यस्तो केटी कोही मन पऱ्यो भए
उहाँले भन्नुभएको चाउचाउ चाहिँ नखाने रे, अब म खाइदिन्छु। उहाँले चाहिँ यो भात खानुहुन्छ, किनकि म बिमार भए पनि त्यो पनि फरक पर्दैन, उहाँ चाहिँ बिमार हुनु हुँदैन, किनकि पैसा उहाँबाट आउनुहुन्छ, मेरोबाट होइन।
यो भन्दाखेरि त हाम्रो बाउबाजेको पालामै
मेरोबाट आएको र तिमीबाट आएको एउटै हो नि।
घरै पछि सयौँ भेडा
कमाउनु त जानु पर्यो नि, तिमी जाने हो भने म जाने होइन नि।
तिमीले पनि यहाँ बच्चा
यो चाहिँ मसरुम हो,
युद्धपछि त कोही कता कोही कता,
यो
गाउँै रित्तो भइसक्यो।
क्यारेट,
बिहे गर्नु पनि
गाजर। मसरुमलाई नेपालीबाट के भन्छ? च्याउ। ल म त ज्ञानी रहेछ, सबै आउँदैन।
फेरि केटाको पर्व आएछ।
अरू मेरो थाहा गङ्गा थालो मला हो त क्या सम्म खगोला नेट नाना नेट दे आबुजु बोला दे आबुजु बोला आबुजु बोला आइ।
यो भिडियो चाहिँ फर्स्ट टाइम हो। यो बुढीले जबरजस्ती यो बासी भात।
अब उहाँको पेट चाहिँ फुल भयो, अब कम्प्लेन चाहिँ स्टार्ट हुँदैछ है। अघिसम्म भोक लागिरहेको थियो, मिठो छ, डिलिसियस भन्ने थियो।
ज्यानले नसकिन चाहिँ भेडै किन पाल्नु?
तँलाई मास्टर बनाएको यही भेडाले हो। बिहे पनि यही भेडाले गराइदिए त गजबै हुन्थ्यो नि। अनि च्यापै समात न। एउटा बाख्रा त राम्ररी समात्न नसक्नेले बुढी के समात्थ्यो होला।
दाजु भाउजूको नि उमेर ढल्किसक्यो, अब त सम्झनालाई ल्याए हुन्छ।
हो त, त्यो कमिलामा उसैले घरको इज्जत घरैमा रहन्छ। फेरि आफ्नै काखमा हुर्काएको भदैनीलाई मैले राम्रोसँग चिने बुझेको छु। भाइले पनि आफ्नै छोरी भान्जालाई भनेर जागिर पनि मिलाइदियो।
तेरो भाइले त घर ज्वाइँ राख्छु भनेर हिँड्दैछ त। तेरो चाहिँ के विचार छ केटा?
घर ज्वाइँ त बस्ने तिमीहरूसँग बस्ने भनेर गाउँ फर्केको। घर ज्वाइँ बसेर साखर बोकेर बेइज्जत गर्नु छैन।
अनि के बिहा गर्दैनस् त?
बिहा गर्दिनँ भनेको छु त। घर ज्वाइँ बाँकी होला, राम्रो केटी छैन।
मास्टर भए जस्तो सजिलो छ त? छिप्पेको भेडाले कसले पत्याउँछ? आफू बुढो भएको थाहा छैन।
ए, कति कचकच गर्छस् त। तेरो भदैनी ल्याएन भने
तसो त के मिजी घाँस घाँस कलला ते भन्छ गोला भिडियो किनाने कम न्युरा मास हामीले न्युरा सम्झे घर जुला।
तँलाई घरैमा छोरी ल्याएर त कसले दिन्छ?
हाम्रो त पोल पेट आग्यो।
बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि।
दिदी जेठूले तेरै लागि भनेर त पिर गरे हो।
अब यो तपाईँ खानुहोस्।
हक लाग्छ भनेर अहिले
मलाई
मेरो बुढाको चाहिँ पेट यति छ, अरूको छेउमा एक्लै हुँदा यति छ।
यो दाल पनि तपाईँ खानुहोस्।
किन आउने हुँदै दाल छ न।
मलाई चाहिँ पुग्यो।
ल्याउनै बस्नुपर्छ भन्ने पनि छैन।
हवस्, तपाईँहरूले हाम्रो यो फर्स्ट भिडियो चाहिँ तपाईँहरूलाई हेरिदिनु होला।
छोराको इच्छा छैन भने हामीले जिद्दी गरेर पनि हुँदैन। चार गाउँ 12 गाउँ खोज नि।
मुकबाङ
मुकबाङ हो, मुकबाङ भिडियो हेरिदिनु होला।
यहाँ बाछी गाउँको पिर भिड छ, त्यहाँ 4 गाउँ 12 गाउँ 26 गाउँ मिलेर हुन्छ।
लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। Thank you so much. त्यस बेला किन
यसले दुःख गर्नु पर्दैन।
यो हो नि तरिका।
अनि मेरो बुढीको भिडियोलाई तपाईँहरूलाई सपोर्ट गरिदिनु होला मेरो हृदय मनबाट। Thank you so much.
हामी हौ KIEC, abroad study तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। Australia, UK, US, Canada, New Zealand कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त KIEC?
छु छु कफी के तन्डको
मुभी हामी खेला र नेपालीको घर ज्वाइँ मुभी चाहिँ एकदम राम्रो छ। हामी मुभी हेर्दै इन्जोय गर्दैछु। आज चाहिँ मेरो छुट्टी हो कि रे।
त भन्छ।
ओके बुढी, तपाईँ के भन्ने छ? अब यिनीहरू सबै धुनु ल यति भन्दै अब
Thank you for watching our video.
आज्ञा गर्न चाहन्छु। किन किन
आजको खाना एकदम मिठो बबाल भयो।